अनि म चाहिँ यहाँ अहिले हिँडेर त्यहाँ न्यू प्लाजाबाट यहाँ कोटेश्वरसम्म आइसकेँ। अनि ओके के गर्नु, अनि मसँग चाहिँ 20 रुपियाँ मात्र थियो पकेटमा, अनि 20 रुपियाँले त एकतिरको भाडा मात्रै पुग्छ। अनि त्यो मेरो एक वर्ष चाहिँ लस भएको कारण चाहिँ यो यसभन्दा पहिलेको त कन्सल्टेन्सीहरूले गर्दा हो। अब उनीहरूले राम्रोसित गाइड नगरिदिएर हो कि ठिकै भन्नुभयो, फीहरू पनि त्यो एफोर्डेबल छ, त्यो ब्याङ्क ब्यालेन्सहरू बढी देखाउनु पर्दैन यसमा। अनि त्यही हो। Hello guys, welcome to my new video guys, me Aman here. आज म जाँदैछु यहाँ एउटा कन्सल्टेन्सीबाट फोन आएको थियो, त्यो कन्सल्टेन्सीमा आज घुम्न गइरहेको छु। त्यो कन्सल्टेन्सी चाहिँ न्यू प्लाजा कन्सल्टेन्सीको नाम आइडिबी सायद I think. अब त्यहीबाट कल आएको थियो अनि त्यहीँ गइरहेको छु म अब। अनि धेरै दिन भइसकेको थियो भिडियो नबनाएको, त्यही भएर आज यसो भिडियो बनाइदिउँ कि भनेर आज बनाइरहेको छु। बिहानै कन्सल्टेन्सीबाट फोन आएको थियो अरे, अनि आज भिजिट गर्नुपर्छ भनेर। यहाँ काठमाडौँ बसेर त धेरै धेरै कन्सल्टेन्सीहरू भिजिट गरियो, अनि अब त्यो कन्सल्टेन्सी मलाई राम्रो लाग्यो, त्यही भएर म आज यहाँ पनि बुझ्न आएको छु। अनि हेरौँ अब यहाँ काउन्सिलिङ गर्नेले के भनिरहेको छ। सो गाइज, अब अघिदेखि मैले त्यो कन्सल्टेन्सी खोजिरहेको थिएँ, अनि मैले त्यो कन्सल्टेन्सी अहिलेसम्म पाएको छैन। दाइ, यो आइडिबी कन्सल्टेन्सी कता हो? थाहा भएन। त्यो गाइज, अब अघिदेखि मैले त्यो कन्सल्टेन्सी खोजिरहेको छु अनि अहिलेसम्म मैले पाएको छैन। म यहाँ अहिले न्यू प्लाजामा छु, अनि न्यू प्लाजामा सरले फोन गर्दा पनि मैले न्यू प्लाजामै छ अरे। दाइ, यो आइडिबी कन्सल्टेन्सी कता हो? आइडिबी
आइटिभी कन्सल्टेन्सी ए थाहा भएन मलाई यार।
हजुर थाहा भएन, न्यू प्लाजै भन्छ नि त। सो गाइज, अब त्यही अब कन्सल्टेन्सी खोजिरहेको छु, अहिलेसम्म पाएको छैन कन्सल्टेन्सी। न्यू प्लाजामा कता हो कता? राइट, अहिलेसम्म त मैले भेटाएको छैन आइडिबी। सो गाइज, म अब यहाँ अगाडितिर बसिरहेको छु, यो पूर्वी सडक जाने बाटोमा। आइडिबी। फाइनली गाइज, म यहाँ कन्सल्टेन्सी पुगिसकेको छु। अब कन्सल्टेन्सीको माथि जानु छ। अब हेरौँ त्यही के के हुन्छ। अब त्यही हो, अब म यहाँ सरसँग भेटेँ, अनि सरसँग भेटेर अब घरतिर लागेको छु। अब धेरै कुरा सरसँग पनि गरेँ, अनि कुरा गर्दै गर्दै अब यो कुरा थाहा पाएँ कि सब कन्सल्टेन्सीले एउटै कुरा भन्दैनन् भनेर। त्यो कन्सल्टेन्सीहरू पनि फरक फरक कुरा भनिरहेको छन्। एउटा कन्सल्टेन्सीले यो राम्रो अनि एउटा कन्सल्टेन्सीले यो राम्रो भनिरहेको छ। अब त्यही भएर यो मलाई यो सरको कुरा चाहिँ अलिक ठिक ठिकै लाग्यो, त्यही भएर अब सब कुरा भन्नुभयो क्या हुन्छ नि, अब सब कुरा अरू कन्सल्टेन्सीले पनि भन्दैनन् क्या, मात्र यसमा गर यो गर भनेर भन्छन्। अनि यो कन्सल्टेन्सीमा सरले पनि तर भाइ अब राम्रो छ, फिनल्यान्ड पनि राम्रो छ, अनि कलेजहरू पनि बताउनु भयो, राम्रै छ कलेजहरू, अनि पछि राम्रो पनि हुन्छ। त्यही भएर अब यही कन्सल्टेन्सीबाट एप्लाई गरौँला। आज त दुईवटा कन्सल्टेन्सी खाइयो, अनि दुवै कन्सल्टेन्सी भिजिट गर्दा मैले के फरक पाएँ भने कन्सल्टेन्सीहरूले सब कुरा भन्दैन कि अब हुन्छ नि, अब एउटा कुराको नेगेटिभ पनि इम्प्याक्ट हुन्छ र पोजिटिभ पनि हुन्छ, र कन्सल्टेन्सीहरूले त्यो नेगेटिभ लुकाइराख्ने कि अनि पोजिटिभ मात्र भन्ने। अब स्टुडेन्टहरू हुन्छ नि पोजिटिभमा सोचेर अब यसो एउटा गरौँ कि त्यो स्टुडेन्टहरू तान्नलाई अब भाइ मेरैबाट गर, यो हुन्छ राम्रो हुन्छ, हामी हेरिदिउँला गाइड गरिदिउँला भनेर स्टुडेन्टहरू मात्र तान्न काम गर्छन् कि कन्सल्टेन्सीहरूले पनि। अनि यो सरले पनि त्यस्तै भन्नुभयो कि अब त्यस्तो छैन, अब अरू कन्सल्टेन्सी पनि बुझ, अनि त्यसपछि भन न मलाई इन्फर्म गर, अनि म प्रोसेस गरौँला भनेर सरले सजेस्ट पनि गर्नुभयो कि अब त्यही भएर सरको कुरा मलाई राम्रो लाग्यो अनि यहीँबाट ट्राई गरौँला अब भनेर सोचेको छु। अनि अब हेरौँ फर्दर के भइरहेछ। सरको कुरा भन्नुपर्दा अनि सरको कुरा त मलाई ठिकठाकै लाग्यो, त्यस्तै लाग्यो। अब अरू कन्सल्टेन्सीले भनेको कुराहरूभन्दा भिन्न कुराहरू थियो कि सरको। अब पोइन्टहरू पनि राम्रो राम्रो दिनुभयो उहाँले, अनि सब कुरा खुलेर अब हुन्छ नि, अब सब कुरा खुलेर गर्नुभयो। अनि त्यही हो। अब हेरौँ, फर्स्ट इन्स्टलमेन्टमा त्यो प्रोसेसिङ चार्ज दिनुपर्छ अरे सरलाई। अनि त्यसपछि इक्जाम हुन्छ अरे, 1 फेब्रुअरीको इक्जाम हुन्छ, इन्ट्रान्स इक्जाम कलेजले लिने हो। अनि त्यही अब इक्जाम दिन्छ अनि सो फर बेस्ट पास भयो भने अफर लेटर आउँछ। अनि अफर लेटर आइसक्यो भने त्यो 98% हुन्छ क्या फिक्स भिसा आउन, मतलब भिसा आउने 98% चान्स हुन्छ एकचोटि अफर लेटर आयो भने। अनि त्यही अफर लेटरमा आउनलाई अनि त्यो इक्जाम पास गर्नु पऱ्यो। अनि एकचोटि इक्जाम पास गर्यो भने अफर लेटर आउँछ, अनि अफर लेटर आएपछि त्यसपछि भिसा आउँछ। त्यही हो। अब मलाई चाहिँ राम्रो लाग्यो कन्सल्टेन्सी ओभरअल भन्नुपर्दा ठिकै भन्नुभयो। फीहरू पनि त्यो एफोर्डेबल छ, त्यो ब्याङ्क ब्यालेन्सहरू पनि देखाउनु पर्दैन यसमा। अनि त्यही हो, बढी खर्च पनि लाग्दैन, ठिक ठिकै हो। अनि त्यही ओभरअल 10 to 15 ल्याक्समा पुरा कम्प्लिट हुन्छ 1 इयरको। अनि त्यसपछि भिसाको पनि बढी लाग्दैन अरे। अनि 12-13 लाख मात्र, त्यो 15 लाख जति त्यो कलेजको हुन्छ नि, अब ब्याङ्क ब्यालेन्स देखाउनु पर्छ अरे। अनि त्यसमा जसले नै त्यो स्पोन्सर गर्न सक्छ, अब बिनाजुले, बुवाले, ठुलो बुवाले, दाइले, दाइको छोराहरूले, जसले पनि अब गर्न सक्छ। अब हेरौँ गाइस, त्यही हो, एप्लाई त गरियो यो साल, अब लस नहोस् भनेर अब त्यही जोरसोरले लागेको छ। अब त्यही होप फर बेस्ट हुन्छ नि, एउटा कन्सल्टेन्सी चेन्ज भएर एप्लाई गरौँ कि भनेर सोचमा छु। त्यही भएर अब कन्सल्टेन्सी नघुम्ने गाइस, कन्सल्टेन्सी अब नघुम्ने, अनि त्यसपछि अब यही कन्सल्टेन्सी एप्लाई गर्छु। त्यही हो गाइस, अब त्यही कन्सल्टेन्सी घुम्दा घुम्दै मेरो अब एक वर्ष त्यो लस नै भयो। अब त्यही भएर अब त्यो मेरो एक वर्ष चाहिँ लस भएको कारण चाहिँ यो यसभन्दा पहिलेको त कन्सल्टेन्सीहरूले गर्दा हो। अब उनीहरूले राम्रोसित गाइड नगरिदिएर हो कि अब मैले त्यो ध्यान नदिएर हो कि अब के हो कारण, त्यसै अब एक वर्ष लस भयो। अब अनि लस भएको आइएल्स पनि जसरी तसरी अब कटाइयो। आइएल्स अब त्यही 3 महिना 2 महिना पढेर अनि त्यसपछि आइएल्सको इक्जाम दिएँ। अनि आइएल्सको इक्जाम दिएर अस्ट्रेलियालाई एप्लाई गराएको थिएँ। अनि त्यही अब त्यो नियमहरू चेन्ज भयो अस्ट्रेलियाको। अनि त्यसपछि नियम चेन्ज भएर मैले त्यो एप्लिकेसन विथड्र गरेको। अनि त्यही अब अर्को कन्ट्री जाउँ भनेर सोचेको। अनि यही त्यो फेसबुकमा हेरेको थिएँ, फिनल्यान्ड राम्रो छ अरे। अनि कन्ट्रीहरू मैले बुझेँ, अनि गुगलमा सर्च गरेँ, मलाई पनि त्यही राम्रो लाग्यो। अनि त्यसपछि मैले त्यो को छ राम्रो कन्सल्टेन्सी खोजेको थिएँ, अनि युट्युबमा गुगलमा सर्च गरेको। सर्च गर्दा चाहिँ त्यही एउटा त्यो आइडिबी आएको थियो। अनि एउटा त्यहाँ बानेश्वरमा एपी सेन्टर र युनिकोहरू पनि छन्, उनीहरूले पनि फिनल्यान्डको काम गर्छन्। अनि पहिले त मैले त युपी सेन्टरमा गएको थिएँ, अनि युपी सेन्टर पनि राम्रो रहेछ, अन्त सर पनि राम्रै हुनुहुन्छ। अनि मैले त आइएल्स दिएको छु, मेरो आइएल्समा 6 आएको छ। अनि सरसँग सोद्धा आइएल्सको केही बेनिफिट हुन्छ कि नै स्टुडेन्टहरूलाई, मैले आइएल्स दिएको छु अनि जिपे पनि अलि राम्रै छ भनेर भने। सरले भन्नुभयो ठिकै छ, एप्लाई गरौँ न, अब डाइरेक्ट एडमिसन त होइन, इन्ट्रान्स दिनुपर्छ। इन्ट्रान्समा अब दुईवटा पार्ट हुन्छ, त्यसको एउटा रिटर्न इक्जाम हुन्छ अनि एउटा चाहिँ ग्रुप डिस्कसन अब हुन्छ नि, आइएल्सको स्पिकिङ जस्तो र रिडिङ जस्तो हुन्छ दुइटा। अनि त्यसमा नाम निकालियो भने त मजाले हुन्छ। अन्त फेरि अस्ति मैले एउटा साथीले मलाई भन्यो, अनि आइडिबीमा जाऊ रे, आइडिबीले डाइरेक्टै त्यो आइएल्स त्यो तिम्रो छ नि आइएल्स, त्यसले मात्र तिम्रो त्यो एप्लाई गरिदिन्छ, तिमीलाई त्यो इन्टरभ्यू दिनु पर्दैन त्यस्तो। अनि त्यही भएर आज म यहाँ आइडिबी आएको थिएँ। अनि हो त्यस्तै रहेछ। अब इपी सेन्टर पनि राम्रो छ, यो पनि राम्रो छ। अब दुइटैमा कुनै एउटा एप्लाई गरौँ ल। तर 70% चान्स चाहिँ मेरो अब त्यो आइडिबीबाट गर्ने नै मेरो विचार छ। अनि इपी सेन्टर पनि राम्रै छ, अब हेरौँ त्यही के हुन्छ भनेर।
यसो अब टाइम नवेस्ट गरिकन अब त्यही एप्लाई सुरुस्त गरौँ। अनि छिटो छिटो अब त्यस मतलब अब यो साल पनि ग्याप नहोस् भनेर सोचमा छु। अनि अब यो वर्ष ग्याप भयो भने यसको 2 वर्ष ग्याप हुन्छ नि, अनि फेरि मलाई पछिको लागि गाह्रो हुन्छ कि, त्यही भएर यो वर्ष जसरी अब जानु पऱ्यो कि बाहिर। अब त्यही हो गाइज, अब बाहिर जाने सोचमा हुनुहुन्छ भने एउटा राम्रो कन्सल्टेन्सी हेर्नु अनि त्यसबाटै एप्लाई गर्नु होला कि। मेरो सुझाव अनुसार त्यो बढी कन्सल्टेन्सीहरू भिजिट गरेर केही फाइदा छैन कि। अब बढी कन्सल्टेन्सीहरू भिजिट गऱ्यो भने अब हरेक कन्सल्टेन्सीहरूले आफ्नो आफ्नो कुरा गर्छन्, अनि आफ्नो कुरा गर्दै गर्दै अब हुन्छ नि मान्छेहरू कन्फ्युज हुन्छ कि अब कुन राम्रो छ, कसले राम्रो भनिरहेको छ, कसले नराम्रो भनिरहेको छ, त्यो कुरा अब छुट्याउन गाह्रो हुन्छ कि। त्यही भएर हुन्छ नि छुट्याउन गाह्रो हुन्छ नि, त्यही भएर अब राम्रोसित कन्सल्टेन्सी चुज गर्नु, अब त्यही हो। अनि अब त्यही हो गाइज, अनि पोजिटिभ सोचले अगाडि बढ्नुहोस् अनि राम्रो कन्सल्टेन्सी चुज गरेर अनि एप्लाई गर्नु, सबको भिसा आउँछ अहिले। अनि म चाहिँ यहाँ अहिले हिँडेर त्यहाँ न्यू प्लाजाबाट यहाँ कोटेश्वरसम्म आइसकेँ। अनि ओके के गर्नु, अनि मसँग चाहिँ 20 रुपियाँ मात्र थियो पकेटमा, अनि 20 रुपियाँले त एकतिरको भाडा मात्रै पुग्छ। अनि मैले सोचेँ कि त्यही उताबाट यताबाट जाऊँ बसमा, अनि त्यही उताबाट आउँदाखेरि अलिकति त्यो भिडियोहरू बनाऊँ, अनि के के भन्नुहुन्छ सरले अनि के कस्तो हुन्छ त्यही भिडियोहरू बनाऊँ भनेर, अनि त्यही भएर पनि आएको हुँ म। अनि त्यस्तै हो गाइस। तर अब हुन्छ नि कन्सल्टेन्सी कुन राम्रो छ भनेर सोच्दा हुन्छ नि, कुन राम्रो छ भनेर, अनि त्यो गएको दाईहरूसँग सोध्नु राम्रो हुन्छ कि। अब कोही गाउँतिरको पनि गएको होला कुनै कन्ट्री, अनि कोही सिनियर दाईहरू चाहे जो कोही है जो सबै होस्, अनि उसँग सोधेर अनि कुन कन्सल्टेन्सी राम्रो छ बुझेर अनि त्यही त्यसबाट एप्लाई गर्दा राम्रो कि मेरो सोचमा त्यस्तो। अब खै कसै कसैको चिनेको पनि कन्सल्टेन्सीहरू हुन्छ, त्यस्तो हो भने राम्रै छ, एप्लाई गरौँ। त्यही हो गाइस, अब के गर्ने, अब त्यस्तै हो। अब कति बोल्नु भनेर नयाँ नयाँ चाहिँ अहिले सुरु मैले गरिरहेको छु। अब त्यही हो, बिस्तारै बिस्तारै अब कम्युनिकेसन स्किल्स पनि सुध्रिन्छ बिस्तारै बिस्तारै, सब कुरा राम्रो हुँदै कि। अब हुन्छ नि, अब सुरु सुरुमा हुन्छ नि मान्छेहरूलाई अब क्राउडबाट अलिक लाज लाग्ने, नबोल्नु सक्ने हुन्छ कि। अब त्यही भएर अलिअलि बिचमा त्यो कट गरिरहेको छु। त्यस्तै बिस्तारै बिस्तारै बानी पऱ्यो भने अब त्यस्तै राम्रो राम्रो कन्टेन्टहरू पनि आउँछ। अनि यो भिडियोलाई पनि अब